हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली नेपालकै सबैभन्दा सस्तो 5G भेरिएन्ट्सको मोबाइल चाहिँ अलरेडी नै लन्च भइसकेको छ, जुन रहेको छ पोको। यस, सस्तो भनेपछि पोको र शाओमी त हो नि नेपालको लागि चाहिँ। सो पोकोले आफ्नो पोको M3 5G भेरिएन्ट्सको मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। यसमा चाहिँ तपाईँहरू चाहिँ डायमेन्सिटी 700 5G को प्रोसेसर देख्न सक्नुहुन्छ। 48 + 2 + 2 मेगा पिक्सलको क्यामेरा रहेको चाहिँ 90 हर्ट्सको चाहिँ फुल HD प्लसको चाहिँ यसको रेजोल्युसन रहेको छ। 5000 एमएचको यसको ब्याट्री रहेको छ। हाइलाइटको पार्ट भन्ने हो भने यही नै हो। यसको साथसाथ चाहिँ यिनीहरूको चाहिँ रिफ्रेस रेट रहेको छ, त्यो चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ होइन डाइनामिक रिफ्रेस रेट देख्नुहुन्छ, जुन चाहिँ तपाईँहरूको एप्लिकेसन अनुसार चाहिँ 30, 50, 60 र 90 हर्ट्ससम्म चाहिँ हान्छ भने चाहिँ एकदमै राम्रो रहेको छ। प्राइस चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जसको प्राइस चाहिँ एउटा मात्र भेरिएन्ट्समा नेपाली बजारमा लन्च गरेको छ, 4 GB र 64 GB storage, जसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 24,000 रुपियाँ चाहिँ रहेको छ। मलाई जहाँसम्म लाग्थ्यो कि 23,000 भन्दा तल आउँछ जस्तो लागिरहेको थियो, तर चाहिँ 1000 रुपियाँ चाहिँ बढी या इन्डियाको प्राइस चाहिँ गर्दा चाहिँ सायद चाहिँ 24,000 रुपियाँमा चाहिँ नेपालको चाहिँ पहिलो सबैभन्दा सस्तो 5G भेरिएन्ट्सको मोबाइल चाहिँ पोको M3 pro चाहिँ नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। अब हामीले चाहिँ यिनीहरूको चाहिँ केही हाइलाइट, यिनीहरूको डिटेलको बारेमा कुरा गर्नेछौँ। पोको M3 5G भेरिएन्टको जुन मोबाइल रहेको छ प्रो होइन, जुन चाहिँ डिजाइन लुक्स चाहिँ एकदमै राम्रो रहेको छ। पछाडि क्यामेरा राख्ने चाहिँ डिफ्रेन्ट बनाएको छ। यसको साथसाथ चाहिँ यिनीहरूको जुन चाहिँ येल्लो कलरमा रहेको छ त्यो चाहिँ पर्सनली पनि मलाई चाहिँ एकदमै राम्रो लागेको छ। डिस्प्लेहरू पनि एकदमै राम्रो रहेको छ। तपाईँहरूले चाहिँ 6.5 इन्चको चाहिँ IPS LCD को प्यानल देख्नुहुनेछ भने चाहिँ 90 हर्ट्सको रिफ्रेस रेट रहेको छ, जुन चाहिँ डाइनामिक स्विच रहेको छ, जुन तपाईँलाई मैले पहिला पनि भनेको थिएन। 30 हर्ट्स, 50 हर्ट्स, 60 हर्ट्स र 90 हर्ट्स चाहिँ अटोमेटिकली हुन्छ तपाईँको एप्लिकेसन गेम अनुसार चाहिँ। यसको साथ तपाईँहरूले चाहिँ 400 नेट्सको चाहिँ ब्राइटनेस देख्नुहुन्छ चाहिँ गोरिल्ला ग्लास 3 को चाहिँ यसमा चाहिँ प्रोटेक्सन रहेको छ। साथमा हामीले चाहिँ फुल HD प्लसको चाहिँ डिस्प्ले देख्न सक्नेछौँ। यो मोबाइल चाहिँ एकचोटि चाहिँ इन्टरनेसनल रूपमा चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ एभाइलेबल रहेको छ, तर चाहिँ नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ एउटा मात्र भेरिएन्ट्समा लिएको छ, 4 GB र 64। होपफुली सायद चाहिँ हामीले चाहिँ अर्को भेरिएन्ट्स पनि नेपाली बजारमा चाहिँ छिटै देख्नेछौँ। प्रोसेसरको चाहिँ हामी कुरा गर्ने हो भने चाहिँ प्रोसेसर पनि एकदमै राम्रो रहेको छ। जुन चाहिँ मिडियाटेकको चाहिँ होइन 700को चाहिँ जुन 5G भेरिएन्ट्सको 7 नानोमिटरमा रहेको चाहिँ प्रोसेसर उनीहरूले युज गरेको छ चाहिँ एकदमै राम्रो रहेको छ। साथमा हामी चाहिँ पछाडि तिनवटा क्यामेरा देख्न सक्नेछौँ। 48 मेगा पिक्सलको मेन क्यामेरा छ, बाँकी त 2 2 मेगा पिक्सलको रहेको छ। यसको साथसाथ चाहिँ सेल्फी क्यामेराको चाहिँ हामी कुरा गर्ने हो भने चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, जसको एपर्चर f2.0 को रहेको छ। ओभरअल चाहिँ हामीले चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, 5G भेरिएन्ट्सको मोबाइल। र जहाँसम्म मैले भन्नु पऱ्यो भने चाहिँ नेपालकै सबैभन्दा सस्तो 5G भेरिएन्ट्सको मोबाइल, जुन चाहिँ एकदमै राम्रो कुरा। र गभर्मेन्टले सबै कुरा भने जस्तो भयो भने चाहिँ 5G पनि उनीहरूले छिटै टेस्ट गर्ने चाहिँ तयारी गरिरहेको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो मोबाइल पर्चेस गर्नुभयो भने चाहिँ तपाईँले छिटै नै फ्रीमा चाहिँ 5G को नेटवर्कहरू चाहिँ युज गर्न सक्नुहुन्छ। इन्टरनेसनलको यदि हामीले कुरा गर्ने हो भने चाहिँ जति पनि टेस्टिङ हुन्छ त्यो फ्रीमा दिन पनि हुन्छ। 1 वर्ष 6 महिना जति पनि टेस्टिङ हुन्छ त्यो फ्रीमा दिन पनि हुन्छ। हेरौँ अब चाहिँ नेपाली गभर्मेन्टले चाहिँ के कस्तो गर्छ, तर जे होस् 2-4 महिना भए पनि फ्रीमा चाहिँ टेस्टिङ त दिनैपर्छ। सो ब्याट्री डिपार्टमेन्टको चाहिँ हामी कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि एकदमै राम्रो रहेको छ। 5000 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ तपाईँले चाहिँ 18 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरले चाहिँ पाउनुहुन्छ। साथमा चाहिँ डब्बाभित्र चाहिँ 22.5 वाटको सुपर चार्जिङ एडेप्टर रहेको छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो क्या। सामसुङले चाहिँ हामीलाई चाहिँ होइन 15 वाटको दिएर चाहिँ होइन त्यस्तो गर्थ्यो भने चाहिँ यसले चाहिँ अब 18 वाट चाहिँ भए पनि त 22 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर चाहिँ डब्बाभित्र दिएको छ। यसमा पनि हामीले रेगुलर र नर्मल सेन्सरहरूलाई देख्न सक्नेछौँ। फिङ्गरप्रिन्ट चाहिँ हामी साइडमा रहेको छ। सम्पूर्ण होइन जुन जति पनि हुन्छ नि AI technology यसमा रहेको छ। क्यामेरामा सबै कुरामा चाहिँ AI टेक्नोलोजीलाई युज गरेको छ र गेमरहरूको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। र साथीहरू, तपाईँहरूले चाहिँ छिटै नै होइन तपाईँहरूले चाहिँ अनलाइन तथा अफलाइन मार्केटमा चाहिँ यो मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। अनलाइनको बारेमा तपाईँहरूलाई थाहा नै छ, दराजहरू रहेको छ, बाँकी चाहिँ लिङ्क तपाईँले तल हेर्न पनि सक्नुहुन्छ। साथमा यदि तपाईँहरू चाहिँ बुटोलमा हुनुहुन्छ या बुटोल तपाईँ आउन सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ अफलाइन मार्केटमा चाहिँ मोबाइलहरू चाहिएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई चाहिँ पोको M3 प्रोको चाहिँ जुन पोको M3 Pro 5G भेरिएन्ट्सको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला।